Welcome guys, welcome. आज चाहिँ म 6 महिना पछाडिको छुट्टीमा अल ऐन बजार आएको छु र आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो ठाउँ देखाउँछु। लास्ट टाइम मैले चाहिँ 580 दिराम फाइन खाएको ठाउँ देखाउँदैछु है त। यो चाहिँ यस्तो ठाउँ छ, यहाँ चाहिँ लगभग लगभग अलमोस्ट सबैले फाइन खान्छ। आज तपाईँहरूलाई म त्यो ठाउँ देखाउँछु होइन। पक्कै पनि तपाईँहरू पनि फेरिदेखि कुनै बेला यो ठाउँमा आउनुभयो भने विचार गर्नुहोला। यो ठाउँमा चाहिँ मोस्टली मान्छेहरूले चाहिँ फाइन खाइरहेको हुन्छ है त। ल तपाईँहरूलाई आज म यो ठाउँ देखाउँछु। यही ठाउँ हो। यहाँनिर चाहिँ जेब्रा क्रस छ। यहाँ चाहिँ किन फाइन खान्छ भने मान्छेहरूले यहाँबाट यताबाट जान्छ अनि त्यो पर चाहिँ फाइन छ। ठ्याक्कै त्यहाँ दुईवटा सिग्नल छ नि त, अनि त्यो दुईवटा सिग्नल भएको ठाउँमा चाहिँ मान्छेहरू जाँदाखेरि चाहिँ ठ्याक्कै उता पुलिस बसिरहेको हुन्छ, ठ्याक्कै उसले चाहिँ फाइन दिन्छ। त्यसैले तपाईँहरू पनि यो ठाउँमा, यो ठ्याक्कै अल ऐन बजारको यो मेन मस्कको छेउमा आउनुभयो भने चाहिँ तपाईँहरू पनि विचार गर्नु होला है त। किनभने मैले चाहिँ अलरेडी फाइन खाइसकेको छु, त्यो भएर म आजभोलि एकदमै होसियार हुन थालेको छु। किनभने 580 दिराम भनेको नेपाली झन्डै तपाईँको कति भन्नुहुन्छ भने लगभग 25,000 रुपियाँ फाइन खानु भनेको मामुली कुरा होइन, होइन। अब त्यो हाम्रो निकै दिनको कमाइ पनि हो। त्यो भएकोले तपाईँहरू यदि फेरिदेखि कुनै बेला यो ठाउँमा आइपुग्नु भयो भने चाहिँ पक्कै पनि विचार गर्नु होला है त। एकदम गाह्रो छ है त यो ठाउँमा। म चाहिँ अहिले अल ऐन बजारमा आएको छु। लगभग यो चाहिँ मेरो आज छुट्टी पनि हो। छुट्टी चाहिँ तपाईँको भन्नुहुन्छ भने झन्डै 6 महिना पछाडिको छुट्टी हो। पक्कै पनि 6 महिना पछाडिको छुट्टी चाहिँ अब निकै स्पेसल नै हुन्छ होइन। आज अलिकति काम पनि थियो मेरो बजारमा र आज म चाहिँ भर्खरै बजारमा आएर यसो हल्का आफ्नो काम केही सकेर चाहिँ अब फर्किँदैछु। एकदमै आज एकदम रेस्ट फिल पनि भइरहेको छ होइन। धेरै पछि यहाँ आएको। अहिले चाहिँ अब म यता बस स्टेसनतिर जाँदैछु। यो चाहिँ बस स्टेसन हो। अब त्यहाँ गएर चाहिँ म सट्ट मेरो बस कार्ड रिचार्ज गर्छु। त्यस पछाडि म अलिकति सपिङ गरेर चाहिँ मेरो फर्किने प्लान छ। सबैजनाले भिडियो हेरेर साथ दिनु होला। एकदम रमाइलो लागेको छ है। धेरै पछि आज चाहिँ म भिडियो बनाइरहेको छु। पक्कै पनि सबैजनाले अब हेरेर साथ दिनुहुन्छ होला। यो चाहिँ अल ऐन बजारको मेन बस स्टेसन हो र अब म चाहिँ बस स्टेसनतर्फ जाँदै पनि छु। किनभने मेरो चाहिँ आज रिचार्ज गर्नुपर्ने छ। किनभने यहाँ चाहिँ रिचार्ज नगरी चढ्दा पनि हुन्छ बस चाहिँ, तर त्यही हो, अब 2 रुपियाँको लागि 300 दिरामको रिस्क लिन अलिकति गाह्रो गाह्रो पनि हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि अब म रिस्क लिन चाहन्न, किनभने अलरेडी मलाई दुईचोटि चाहिँ पक्रेर एक्सक्युज गरिदिइसकेको छ। किन एक्सक्युज गर्दैन थियो, अब के देखेर एक्सक्युज गर्यो होइन, त्यो उसैले जानोस्। तर म 600 दिरामबाट चाहिँ बचेको छु। त्यो भएकोले आज चाहिँ म थप रिस्क लिन चाहन्न होइन। सो पहिले चाहिँ म बस कार्ड रिचार्ज गरेर अनि मात्र मेरो जाने प्लान छ है त। अब म चाहिँ ठ्याक्कै बस स्टेसनमा आइपुगेँ। यो चाहिँ अल ऐन बस स्टेसन हो। यहाँबाट चाहिँ जति पनि दुबई, अबुधाबी, शारजाह जाने बसहरू चाहिँ सबै यहीँबाट छुट्छ। अब म चाहिँ बस रिचार्ज कार्ड गरेर अनि फर्किन्छु। यो चाहिँ बस कार्ड रिचार्ज गरिसकेको छु। अब म चाहिँ एकछिन अल ऐन मल जाने अलिकति काम छ, किनभने त्यहाँ केही सपिङहरू गर्नुपर्ने छ। त्यहाँबाट चाहिँ म सिधै जान्छु, तपाईँहरूलाई देखाउने छु। अब यहाँनिर चाहिँ अहिले हेर्न सक्नुहुन्छ, ट्याक्सीहरू टन्नै लाइनमा लागेको छ होइन, कस्टमर पर्खेर। तर मलाई अब त्यति ट्याक्सीको अहिले तत्कालै ट्याक्सी चढेर गइहाल्नुपर्ने अवस्था छैन। त्यो भएकोले म ट्याक्सी लिँदिनँ। थोरै नजिकै छ, पर लाइटिङ देखिएको भन्दा थोरै अगाडि हो। त्यो भएकोले त्यहाँसम्म चाहिँ म हिँड्दै जान्छु है त। यस्तै छ, धेरै पछिको छुट्टी एउटा छुट्टै रमाइलो फिल पनि हुँदो रहेछ। आज चाहिँ मलाई त्यो फिल पनि भइरहेको छ, किनभने आज दिनभरि केही कपडाहरू धुइयो, सरसफाइ, आफ्नो थोरै हेल्थ केयरहरू गरियो होइन। त्यहाँदेखि एकछिन रेस्ट पनि गरियो। अनि त्यस पछाडि चाहिँ म ठ्याक्कै 4 बजीतिर रुमबाट निक्लेको थिएँ। अब अहिले चाहिँ बजार घुमिरहेको छु। एकदमै रमाइलो छ बजार एरिया। सबैजनालाई यी बकलादेखि लिएर सबै एकदम राम्रो छ। यस्तै छ विदेश, जति सोचिन्छ त्यति सहज पनि छैन होइन, अनि जति गाह्रो सोचिन्छ त्यति गाह्रो पनि छैन। यहाँनिर चाहिँ सहज मान्यो भने सहजै हुन्छ, गाह्रो मान्यो भने चाहिँ गाह्रै हुन्छ। यदि तपाईँले आफ्नो ड्युटी, खानेपानीको टाइम, सबै कुरालाई एउटा टाइम स्केड्युल बनाएर फलो गर्नुभयो भने चाहिँ सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। तर मानिसहरूले चाहिँ आफ्नो ड्युटी र अन्य टाइमहरूको चाहिँ टाइम स्केड्युल मिलाउन नसकेको कारणले चाहिँ टाइम म्यानेज गर्न गाह्रो हुन्छ। स्पेसल्ली जो चाहिँ युएईमा सेक्युरिटी गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अझ टाइम म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने सेक्युरिटीको ड्युटी भनेको 12 घन्टाको हुन्छ। अनि तपाईँको बस टाइमिङ 1.5देखि 2 घन्टा, 14 घन्टा गयो। अनि तपाईँको बिहान रेडी हुन, बेलुका आएपछि नुहाइधुवाइ गर्दाखेरि लगभग 16 घन्टा जति सकिन्छ। तपाईँसँग जम्मा 8 घन्टा हुन्छ। अब त्यही 8 घन्टाबाट तपाईँको रेस्ट गर्ने, सुत्ने, कपडा धुने, प्रेस गर्ने, एभ्रिथिङ, तपाईँ बाहिर जाने, रमाइलो गर्ने, किनबेच गर्ने, सबै कुरा त्यो 8 घन्टामा गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ टाइम म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। सो तर तपाईँहरूले मैले भने जस्तो टाइम स्केड्युललाई फलो गरेर आफ्नो टाइम स्केड्युल बनाउनु भयो र त्यसैलाई फलो गर्नुभयो भने चाहिँ टाइम म्यानेज गर्न चाहिँ एकदमै सजिलो हुन्छ। यही हो अलायनको बस स्टेसनको लाइन। ऊ त्यो पर लाइटहरू देखिएको चाहिँ लुलु सेन्टर हो। म अब त्यतै जान्छु। लुलु सेन्टरभन्दा थोरै अगाडि चाहिँ अलायन मल छ। यही हो अलायनको सबैभन्दा मेन टाउन बजार भनेको चाहिँ यही नै हो। अरू खासै त्यस्तो टाउन सेन्टर भनेर अरू छुट्टै एउटा सहर छैन। यो चाहिँ ट्रेडिसनल सहर भएकोले त्यस्ता अग्ला अग्ला दुबई अबुधाबीमा जस्तो गगनचुम्बी घरहरू छैन। साना साना घरहरू टक्क, तर एकदमै प्लानिङ गरेर बनाइएको, सबै कुराको सुविधा भएको त्यो टाइपको छ। अति नै हुन त अब सेवा सुविधाको लागि बाटोघाटोदेखि लिएर व्यवस्थितको लागि त हाम्रो काठमाडौँभन्दा, हाम्रो क्यापिटलभन्दा धेरै व्यवस्थित, धेरै सुन्दर, धेरै सफा छ। तर त्यति चाप छैन जति त्यति चाहिँ छैन। अब म चाहिँ यहीँबाट बाटो क्रस गर्न आँट्दैछु होइन। यहाँबाट बाटो क्रस गर्न चाहिँ इलिगल हो, तर पनि म चाहिँ यहीँबाट रिस्क लिएर, फाइनको रिस्क लिएर बाटो क्रस गरेँ। आउनुहोस् अब अगाडि जाउँ। अहिले चाहिँ म अब अलायन मलबाट फर्किसकेको अवस्था छ। केही सामानहरू किन्नु थियो, केही हेर्नु थियो, घुमघाम गरियो, सपिङ गरियो र अहिले चाहिँ म चाहिँ अब घुम्दैछु। अब फर्किसकेको अवस्था छ। तपाईँलाई देखाउँ है त। अहिले चाहिँ म अब अघिकै ठाउँतिर फेरि जाँदैछु बस स्टेसनतर्फ। त्यहाँ गएर चाहिँ बस पक्र्ने हो 9 बजीको। पक्कै पनि आज ढिलै हुन्छ। आज रुम पुग्दाखेरि अब त्यही हो, ढिलो त भइहाल्छ, अब छुट्टीको दिन यस्तै हो होइन। तर केही छैन। आज जस धेरै दिन पछाडिको एउटा रमाइलो घुमघाम, एउटा छुट्टै एक्सपिरियन्स र छुट्टै भयो। थाक्न चाहिँ निकै हिँडियो, लगभग 3 देखि 4 किलोमिटर हिँडिसकेकोले केही थाकेको जस्तो पनि फिल भइरहेछ, तर केही छैन। Sometimes we have to walk, is good for health.